नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जो जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जो जसले सब्स्क्राइब गर्नुभएको छैन कृपया हामीलाई सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। आज हामी चर्चित टिकापुर घटनाका मुख्य आरोपी रेशम चौधरीलाई अदालतले जेल चलान गरेको विषयमा चर्चा गर्ने जमर्को गर्नेछौँ। अदालत सामु आत्मसमर्पण। टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरी पूर्वपक्षका लागि जेल चलान भएका छन्। उनलाई धनगढी कारागारमा राखिएको छ। टिकापुर घटनापछि फरार चौधरीले सोमबार बिहान अदालत सामु आत्मसमर्पण गरेका थिए। लगत्तै न्यायाधीश परशुराम भट्टराईको इजलासले भएको बयानमा चौधरीले आफूमाथि लागेको अभियोग अस्वीकार गरेका छन्। बहसका क्रममा उनका वकिलले सांसदको चुनाव जितेका उनलाई तारेखमा छाट्नुपर्ने तर्क गरेका थिए। तर अदालतले चौधरीले अभियोग इन्कार गरे पनि लक्ष्मण थारू, लाहुराम चौधरी लगायतका अभियुक्तहरूले उनकै नेतृत्व र योजनामा घटना भएको हो भनी बयान दिएको तथा सरकारी वकिलले पेश गरेको प्रतिवेदनका हृदय विदारक तथ्य आधारमा चौधरी कसुरदार छैनन् भन्न नसकिने भन्दै थुनामा राख्न आदेश दिएको छ। अर्को पेशी फागुन 16 गतेलाई तोकिएको छ। सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ता प्रकाश बहादुर भण्डारी, सह न्यायाधिवक्ता भानदेश जोशी, नवीन भट्टले बहस गरेका थिए। जाहेरीवालाका तर्फबाट वरिष्ठ अधिवक्ता राजेन्द्र बहादुर सावतले बहस गरे। चौधरीको तर्फबाट अधिवक्ता गंगाराम पाध्याय, मिलन कुमार राई, गजेन्द्र बहादुर केसी र नाथीराम महतोले बहस गरेका थिए। जनमत गैर कानुनी कार्य छोप्ने राजनीतिक आवरण हुन सक्दैन। उसो त चौधरीका वकिलहरूले जनमत पाएको भन्दै तारिखमा छाड्नु पर्ने तर्क गरेका थिए, तर अदालतले जनमतको सम्मान गर्ने तर जनमत गैर कानुनी कार्य छोप्ने राजनीतिक आवरण हुन नसक्ने भन्दै पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। आदेशमा भनेको छ, जनमत प्राप्त गर्नु पूर्वको फौजदारी क्रियाकलापलाई पनि उत्तिकै हेक्का राख्नुपर्छ। साथै प्रतिवादीले प्राप्त गरेको जनमत गैर कानुनी कार्य छोप्ने राजनीतिक आवरण बन्न सक्दैन। फरार रहेकै अवस्थामा चुनाव लडेका चौधरी कैलाली 1बाट प्रतिनिधि सभा सदस्य विजयी भएका थिए। राजापाबाट उम्मेद्वार बनेका उनी झण्डै 21,000 मतान्तरले विजयी बनेका थिए। चौधरी 34,341 मत पाउँदा निकटतम प्रतिस्पर्धा वाम गठबन्धनकी गरिमा शाहले 13,406 र कंग्रेसकी ईश्वरी नेउपानेले 11,203 मत पाएकी थिइन्। अदालतले सांसदलाई अविश्वास गर्यो। जेल जानु अघि संचारकर्मीहरूसँग कुरा गर्दै चौधरीले अदालतले सांसदलाई अविश्वास गरे जस्तो देखिएको प्रतिक्रिया दिएका छन्। अदालतले जुन फैसला गर्यो त्यसलाई पूर्वाग्रह त मान्दिन, तर जनताबाट विजयी भइसकेको सांसदलाई अविश्वास गरे जस्तो देखियो। उनले भने, म भागिहाल्ने थिएन, भाग्ने भए म यहाँ आउने थिएन। आफू कानूनको पूर्ण सम्मान गरेर अदालत समक्ष आएको र आगामी दिनमा न्याय दिने विश्वास रहेको बताए। 7 भदौ 2072मा टिकापुरमा भएको हिंसात्मक झडपमा एक बालक र एसएसपी सहित 8 सुरक्षाकर्मीको हत्या भएको छ। घटनाको भोलिपल्ट चौधरीको रेडियो तथा रेस्टोराँका साथै थारू बस्तीहरूमा तोडफोड तथा आगजनी पनि भएको थियो। घटनाको मुख्य योजनाकार भएको दावी गर्दै चौधरी विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दा परेको छ। चौधरीले भने आरोप अस्वीकार गर्दै आएका छन्। फरार रहेकै बेला भारत भ्रमणमा रहेका तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई भेटेपछि उनी चर्चामा आए। पछिल्लो पटक सरकारबाट उनले 1.5 करोड बढी क्षतिपूर्ति पनि पाएका छन्। यो सामग्री हामीले अनलाइन खबरबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस् त फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।